पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको उपाध्यक्ष बनिन्। एमाले उपाध्यक्षसम्म बनेकी उनले दुई कार्यकाल राष्ट्रपतिको पद सम्हालिन् र अहिले राजनीतिक दौडधुपलाई तीव्र पार्दै मैदानमा उत्रिएकी छन्। सक्रिय राजनीतिमा आउने भण्डारीको चाहनामा एमाले भित्रैबाट ठूलो पंक्तिले जोड गरिरहेको छ। भण्डारीको सक्रियतामाथि प्रश्न उठिरहेको बेला एमाले नेता कार्यकर्ता भेट्दा इजाजत लिन नपर्ने भन्दै कडा शब्दमा आपत्ति जनाएकी छन्। तर एमाले अध्यक्ष केपी ओली भने को नेतृत्वमा आउने भन्ने विषयका हल्ला र चर्चालाई अस्वीकार गर्दै निस्तेज पार्न निर्देशन दिनेमा अग्रसर देखिन्छन्।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईहरुले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईहरुलाई आग्रह छ, फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणै भएको छैन।
ओलीले विद्यार्थी संगठन अनिराष्ट्रव्यूहको सम्मेलनलाई सम्बोधन गर्दै एमालेको बचाउ मात्रै गरेनन्, नेतृत्व विरुद्ध हुने कुनै पनि कुराको जमेर प्रतिवाद गर्न समेत भने। तर त्यसको केही दिनमै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्षमा आफू आउनेदेखि ओलीले बोलेका कुराको खण्डन गरिन्।
अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिरहेको मान्छे, उहाँले त भन्नै मिल्दैन। लक्ष्य तपाईँहरूको त गलत अर्थ होला भन्ने मलाई लाग्छ। अब पार्टीमा मतलब त्यसरी सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष म हुने कुराले अरू आकाङ्क्षीहरूलाई पनि त केही मनमा प्रश्नहरू उठाएको हुनसक्छ नि त।
भण्डारीलाई वामपन्थी एकताका लागि सहज पात्रको रूपमा समेत अघि सार्न खोजिएको छ। उनले चीन भ्रमणमा समेत नेपाली वामपन्थी आन्दोलनलाई एकीकृत पार्ने गरी सन्देश बोकेर फर्किएको उनीसँगै भ्रमणमा गएका नेताहरूले सार्वजनिक रूपमै भन्ने गरेका छन्। यस्तो स्थिति बढिरहेको बेला भण्डारीले पनि वामपन्थी एकता तत्काल सम्भव नरहेको भन्दै गम्भीर विषयको बहस छोडिदिएकी छन्। भण्डारीले आफू राष्ट्रपति हुँदा कंग्रेसले मत नदिएको मात्रै भनेकी छैनन्, माओवादी लगायतका दलले मत दिएको र कंग्रेसले हार्ने निश्चित हुँदा पनि आफूलाई मत नदिएको भन्दै उनले कंग्रेस एमालेको सत्ता गठबन्धनलाई समेत प्रहार गरेकी छन्।
लोकतान्त्रिक पार्टी भन्ने, तर मलाई चाहिँ नेपाली काङ्ग्रेसले भोट दिएन। आखिरी सभा राष्ट्राध्यक्ष त होइन, राष्ट्रपति त एकजना हुने हो, जित्ने स्थिति थिएन। सर्वसम्मत गराउँदाखेरि के हुन्थ्यो र? भनेपछि यो लाइनको कुरा गर्ने हो भनेदेखि सदैव म चाहिँ वामपन्थीभित्रको एउटा खास धारमै अहिलेसम्म प्रभावित भइरहेछु।
राजनैतिक रूपमा भण्डारीले अब आफू सक्रिय बनिसकेको सन्देश प्रवाह गरिरहेको बेला यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत एकता सहकार्यबारे बोलिरहेका छन्। वामपन्थी एकता सहकार्यलाई कोट्याउँदै प्रचण्डले विप्लव र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टीको एकताको कुरा भइरहेको र 84मा एक नम्बरको पार्टी बन्ने भनेका छन्।
हामीले फेरि एकतामा आउन सक्ने, पार्टीमा समायोजित हुन सक्ने जति समूह, पार्टी, व्यक्ति, कार्यकर्ता सबैलाई पनि बढीभन्दा बढी एकताबद्ध गर्ने र आउने दिनमा यो पार्टीलाई देशको पहिला जसरी 64को निर्वाचनमा एक नम्बर पार्टी बनेको थियो त्यो बच्न सकेन। अब अहिले फेरि एक नम्बर पार्टी बनाउने र देशमा जनताले खोजे जस्तो सुशासन, समृद्धि, सामाजिक न्याय दिने र समाजवादको यात्रा तय गर्ने भनेर हामी लागेका छौँ।
वामपन्थी एकताको सूत्रधारको रूपमा विद्यादेवी भण्डारीलाई अघि सार्ने काम चलिरहनु र भण्डारीले सार्वजनिक रूपमै पार्टी अध्यक्षको जिम्मेवारीमा आउने प्रष्ट संकेत गर्नुले अबको एमाले भित्रको राजनीतिक रोचक बन्ने संकेत देखा पर्न थालेको छ। निर्वाचन वा सहमति भन्नेमा लफडा। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली चुनाव गराउन चाहन्नन्, सकेसम्म सहमतिबाटै नेतृत्व चयन गर्नुपर्नेमा जोड दिन्छन् र आफूले भनेका नेतालाई पदस्थापना गर्न चाहन्छन्। यो अघिल्लो महाधिवेशनबाट प्रष्टै देखियो। चुनाव भन्ने भीम रावल हुन् वा घनश्याम भूषाल नै।
उनीहरू किनारामा छन्। घनश्याम त नेकपा यसको महासचिव नै छन्। यसरी चुनाव चाहनेमाथि कडा डण्डा चलाउने गरेका ओली पछिल्लो समय भने संकटमा फस्दै गएका छन्। राष्ट्रिय युवा संघको निर्वाचनमा ठूलो धाँधली भएको भन्ने गरिन्छ। ओलीले क्षितिज थेबेलाई अध्यक्ष बनाउन शक्ति प्रयोग गरेको समेत आरोप लगाउने गरिन्छ। अध्यक्षमा सुमन पुरीलाई थेबेले 198 मतले पराजित गरेको विषयमा पनि फर्जी मतको कमाल भन्ने हल्ला चलिरहेको छ। अनेरासोबीमा अध्यक्ष ओलीले हस्तक्षेप गर्न खोजेका छन्। सर्वसम्मत बनाउने भन्दै अध्यक्षमा डाक्टर सुजन कडरिया, उपाध्यक्ष प्रकाश पौडेल र अञ्जना शिवाकोटी साथै महासचिव दीपक धामीको नाम प्रस्ताव गरेपछि नाराबाजी चल्यो। हो हल्ला र चुनावको चर्को मागपछि स्थिति फेरिन पुग्यो। यस्ता क्रम चलिरहेका छन्। नेतृत्वमा ओलीले भनेको जस्तो सर्वसम्मति हुन सकेको छैन, जसमा भण्डारी निकटका नेताहरूले चुनावको माग गर्दै ओलीलाई धक्का दिइरहेका छन्। यसले पनि एमालेमा ओली युगमा गम्भीर प्रश्न खडा गरिदिएको भन्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको सहयोगमा ब्युरो रिपोर्ट।